राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू माननीय चाहिँ हुन्, तर बोल्न नसक्ने माननीय भए भने लाटा माननीय।
बोल्न होइन, जनताले केही पाएकै छैन यो 4 महिना। मैले भनिहालेँ नि, अहिले बजेट मिडल क्लास र अप्पर मिडल क्लासको लागि हो, त्योभन्दा माथिको लागि। अहिले प्रधानमन्त्रीले तिनै क्लासलाई भेट्दै हुनुहुन्छ। फरक के भयो भन्नुहुन्छ भने एउटाले कर लगायो र सहुलियत दियो, एउटाले सहुलियत राखेर कर हटाइदियो।
हो।
गरिबलाई भनेको सँगसँगै भएको 4वटा करमध्ये दुईटा चाहिँ हटाइदियो, शिक्षा र स्वास्थ्यको। बिजुली चाहिँ किन हटाएन? त्यो बिजुली भएन भने न शिक्षा अगाडि बढ्छ न स्वास्थ्य अगाडि बढ्छ।
सरकारले जनतामा कर लगायो, त्यसको विरुद्धमा सरकार सम्बद्ध पार्टीकै सांसदहरू बोल्न सकेनन्। त्यो हुनाले अहिले प्रतिपक्षी नेतालाई भन्दा सरकार सम्बद्ध नेताप्रति जनताको आक्रोश बढी देखियो।
जनता बोल्दैछन् त, अरू किन? प्रतिपक्षको त केही हातै छैन। उनले त तिमीहरूले भोट देऊ उसैलाई समातन भनेकै छ, त्यो त उनीहरूलाई त सजिलो छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले स्वकीय सचिव नियुक्ति गर्ला चाहिँ सिधै कसैबाट फाइदा लिन अप्ठ्यारो हुन्छ, स्वकीय सचिव गयो भने यसो ब्रिफकेसमा हालेर ल्याइदिन्छ, त्यो सजिलोको लागि हो यो।
हो त, हो त नि।
अर्थमन्त्रीले मैले ल्याएको बजेट जतिको स्ट्यान्डर्ड बजेट अर्को छैन भन्ने दाबी आज पनि गर्नुभएको छ। अब प्रधानमन्त्री भन्दै हुनुहुन्छ अर्थमन्त्रीले ल्याएको बजेट ठिक छैन भने 18-20वटा कतिवटा कानुनमा तपाईँहरूलाई अब्जेक्सन छ, म हटाइदिन्छु भन्ने तयारी गर्नुभएको छ अरे। अब यो भयो भने के हुन्छ? सरकारभित्रैको दुईवटा प्रधानमन्त्री र अर्थमन्त्रीको बिचमा द्वन्द्व देखिने अवस्था आयो।
होइन, म त बारम्बार के भन्दैछु भने यो बजेट अर्थमन्त्री आफ्नै मुखले मिडल क्लास मध्यमवर्गीयलाई ध्यानमा राखेर उनीहरूको विकासको लागि चाहिँ त्यसबाट देश विकास हुन्छ भनेर जुन सोचेको छ पर क्यापिटा इन्कमको, हामी पर क्यापिटा इन्कममा चाहिँ देशको विकास हुँदैन। किनभने त्यो मिडल क्लासभन्दा मुनि कतिपल्ट भन्नु 3टा क्लास छन् अरू, lower middle class, poor class र बिलो पोभर्टी लाइनको क्लास। यो 75% भन्दा बेसी छ।
तपाईँ भन्दै हुनुहुन्छ 75% नेपालीले अहिलेको बजेटले अप्ठ्यारो पर्यो भन्नुहुन्छ, तर आज भर्खरै मात्र हुनुपर्छ अर्थमन्त्रीज्यूले के भन्नुभएको छ भने हामीले ल्याएको बजेट सर्वोत्कृष्ट बजेट छ, यही बजेटले देश बन्छ, अब जनतालाई खुसी पार्नेतिर लाग्नुहोस् र कर उठाउनतिर लाग्नुहोस् भनेर उहाँले कर्मचारीलाई आह्वान गर्नुभएको छ।
जनतालाई कर बढाएर खुसी हुन्छ जनता?
मैले त्यही भन्नुभएको छ है, अब जनतालाई खुसी पारेर कर लिनुहोस्, पेलेर होइन।
होइन, त्यही त होइन, उनीहरू खुसी भएर जनतालाई चुसेर हामीलाई पाल्नुहोस् भनेको हो त्यो।
प्रचण्डले भन्नुभयो अब सरकारले, अहिलेको सरकारले गरिराखेको जनता मारा नीतिको विरुद्धमा अब कम्युनिस्टहरू एक भएर आन्दोलन गरौँ भन्ने प्रस्ताव उहाँले आज राख्नुभयो।
उनीहरूले देश मारा नीति गरेको उनीहरूले फालेको, उनीहरूले भन्न सुहाउँदैन क्या,
ए भनेपछि उनीहरू चाहिँ देश मारा थिए, अहिलेको जनता मारा भयो।
जनता मारा हो। हामीलाई 32 खरब ऋण बोकाउनु भनेको देश मारा हो नि त।
दर्शकवृन्द, हामी समसामयिक राजनैतिक विषयवस्तुमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति हामीसँग अन्तर्राष्ट्रिय राजनीतिका जानकार विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यति बेला धेरैले बालेन्द्र शाह प्रधानमन्त्री जो हुनुहुन्छ उहाँलाई एक किसिमको जादुगर पो रहेछन् कि क्या हो भन्छन्। सधैँ आलोचना गरेका व्यक्तिहरू जब उहाँलाई भेट्न पुग्छन् अनि खुसी हुँदै निस्किने गरेको देखिन्छ। हिजो आज दिनानुदिन अगाडिसम्म कसैलाई भेट्दैन थिए, अहिले विभिन्न व्यवसायीहरूसँग भेट्दैछन्। आलोचना बोकेर गएका व्यवसायीहरू मक्का परेर निस्किन्छ, अब हामी ढुक्क भयौँ भन्दै निस्किन्छ। अहिले के जादु चलिरहेको छ सिंहदरबारमा भन्ने प्रश्न पनि छ। के हो यो? साँच्चीकै आश्वस्त भएर व्यवसायीहरू खुसी हुँदै निस्केका छन् कि भित्र गएर धम्क्याउने काम भइरहेछ भन्ने पनि एउटा समूह छ। के हो यो अहिले व्यवसायीहरूलाई बोलाएर छलफल?
धम्काउने भएको भए मुखमा सिरियसनेस हुन्थ्यो होला, फेसियल एक्सप्रेसन होइन, त्यस कारणले धम्काएको पक्कै छैन।
खुसी हुँदै निस्किन्छ फेरि। हो,
तर उनीहरूको माग अधिकांश पुऱ्याइदिन्छु भनेको हुनुपर्छ, प्रतिबद्धता त्यो हो।
प्रतिबद्धता सरकारको तर्फबाट।
अब व्यापारीलाई भेटेको छ, उद्योगपतिलाई भेटेको छ, सेयरका चाहिँ एजेन्टहरूलाई भेटेको छ, होइन?
एजेन्टहरूलाई भेटेको छ,
र त्यो व्यक्तिहरूलाई तपाईँले सहुलियत, सुविधा, ट्याक्समा सुविधा, अरू चिजमा सुविधा दिएपछि त उनीहरू त मख हुने भइगए, उनीहरूलाई दुई पैसा आउने भएपछि मख भए।
व्यवसायीहरू।
तर त्यसले बजारमा पैसा नआउन्जेलसम्म, मार्केटमा पैसा, जनताको बिचमा पैसा सर्कुलेट नहुन्जेलसम्म देशको अर्थतन्त्र चलायमान हुँदैन।
हो,
उनीहरू त सामान ल्याएर बेच्ने हो, उत्पादन गरेर बेच्ने हो, कमिसन खाने हो जस्तो सेयर होल्डरहरूमा। बजारमा पैसा भएन सामान किन्छ कसैले, हो कि होइन?
पक्कै पनि हो।
त बजारमा पैसा कसरी इन्जेक्ट गर्ने, कसरी बजारमा आम जनताको हातमा पैसा पुर्याउने, त्यतापट्टि सोच्नुपर्ने हो बालेनजीले, प्रधानमन्त्रीले।
हजुर।
तिनीहरूको पैसा आइसकेपछि त यी व्यापारीहरूको त मेन माग नै पुरा भइगयो नि। तपाईँको बायरको हातमा
अहिले कानुनहरू पनि बाधक थिए भन्ने थियो। अब गुनासै गुनासो लिएर गएको थियो, अब व्यवसायीलाई पनि निमट्ने खालको कानुन सरकारले ल्यायो भन्ने आक्रोश थियो। त्यहाँ गइसकेपछि हामी ढुक्क भयौँ भन्दै निस्किन्छन् व्यवसायीहरू।
होइन, उनीहरू ढुक्क भए, उनीहरूको सामान किनिदिने मान्छे चाहिँ सँग चाहिँ पैसा छैन भने उनीहरू के सामानको चाहिँ गुन्द्रुक हाल्छ? आखिर उनीहरूलाई पनि इम्पोर्ट गर्नलाई त पैसै लागेको हुन्छ, हो कि होइन?
हो।
त्यो बिक्री भयो भने न तपाईँको आउँछ। जहाँसम्म भारतमा एक्सपोर्ट गर्ने भन्ने कुरा छ, त्यो दिनादिन हरेक दिन कठिन हुँदैछ। त्यो अरू कारणले होइन, क्वालिटी कन्ट्रोल हो। हेर्नु, अब भारत त्यो देश होइन जहाँ मान्छेले जुन सस्तो छ त्यो किन्ने देश रहेन भारत।
ज्यू।
अब भारतीय मार्केटका जो बायर छन् उनीहरू चाहिँ लङ लास्टिङ, दह्रो, राम्रो र सस्तो खोज्छन्, क्वालिटी मेन्टेन खोज्छन्।
हजुर।
अहिले भारतको जति उत्पादन छ त्यो इन्टरनेसनल स्ट्यान्डर्डमा उत्पादन गर्नको लागि भारतीय चाहिँ उत्पादकहरूलाई, चाहे त्यो कृषक हुन्, चाहे ती उद्योगपति हुन्, चाहे यी ठुल्ठुला गाडीहरू भए इन्जिनहरूको के अरे निर्माताहरू हुन्, उनीहरूको मार्केट बाहिर छ। त्यो बाहिरको मार्केटलाई जब क्वालिटी मेन्टेन गरेपछि तपाईँको के हुन्छ भने बजारमा पनि पैसा हुने मान्छेले सस्तो खोज्दैन क्या, राम्रो खोज्छ, ग्यारेन्टी खोज्छ, वारेन्टी खोज्छ र उसले प्रयोग गर्ने मिसिन किन्यो, गाडी किन्यो भने उसले माइलेज हेर्छ, हो कि होइन? सेफ्टी के के मेजर छ त्यो हेर्छ। तपाईँको चाहिँ त्यो जुन त्यसका चाहिँ पार्ट्सहरू छन् त्यो कति चाहिँ ड्युरेबल छ त्यो हेर्छ अनि किन्छ। बरु दुई पैसा बेसी हाल्छ, किनभने उसको गोजीमा पैसा छ, उसले 10 वर्ष बेसी चल्ने चिज किन्छ। तपाईँले जुत्ता किन्नुभयो, एउटा सस्तो जुत्ता किन्नु, जस्तो चाइनिज सामान हामी कहाँमा आउँछ, हामी चाइनिज सामानलाई युज एन्ड थ्रो, चल्यो चलिहाल्यो, चलेन भने सिद्धियो पैसा।
हो।
उनीहरूले डम्पिङ गर्ने ठाउँ पाएको छ। अब भारत डम्पिङ कन्ट्री भएन क्या। त्यसकारण यहाँ सोचेको छ कि हाम्रो स्टिल रोकिदिएको छ भन्छ। हो, तपाईँ दुई नम्बरी गरेर बाहिरबाट बिलेट लिएर आएर स्टिलका चाहिँ ठुल्ठुला चाहिँ ऊ लिएर आएर त्यसबाट चाहिँ रड बनाएर बेच्दाखेरि त्यसमा उसले अब्जेक्सन गर्छ। तपाईँ स्टिल उत्पादन गर्नुहोस्, आफ्नो खानीबाट निकाल्नुहोस्, तपाईँ जतिमा बेच्नुहोस् ऊ लिन तयार छ। फेरि यहाँ भएको स्टिलको जुन क्वालिटी छ त्यो क्वालिटी त भोलि भारतीय बजारमा तपाईँले मेन्टेन गर्न सक्नु भएन भनेदेखि त त्यहाँको बायरले सब स्ट्यान्डर्ड चिज, क्वालिटी मुनिको चिज किन्न थाल्यो भनेदेखि त भोलि भारतीय प्रोडक्सनमा त्यसको असर पर्छ। त्यो चिज भारतले मेन्टेन गरेको छ। चियाको पनि कुरा त्यही हो, स्टिलको पनि कुरा त्यही हो, खाने तेल पाम ओइलको, यो सुपारीको के हो भनेदेखि यो हाम्रो प्रोडक्ट होइन, स्टिल पनि हाम्रो प्रोडक्ट होइन, चिया चाहिँ हाम्रो प्रोडक्ट हो।
जस्तो कि यति बेला पुँजी पलायनको विषय पनि निकै चर्चामा थियो। नेपालमा ठुला लगानी गरेर बसेका उद्योगपतिहरू अब नेपालमा लगानी सुरक्षित नहुने अवस्था देखेपछि अर्थ मन्त्रालयले जस्तो किसिमको कानुन ल्यायो, त्यो कानुन आएपछि यहाँबाट आफ्नो पुँजी निकालेर बाहिर लग्ने जुन तयारी गर्दै थिए भन्ने सम्मका खबर थियो। अहिले प्रधानमन्त्रीले बोलाएर लगानी यहीँ गर्नुहोस्, तपाईँहरूलाई चाहिने जति कानुन के के कर अर्थमन्त्रीले ल्याउनु भयो म सबै हटाइदिन्छु भन्ने सम्मको प्रतिबद्धता जारी गर्नुभएको छ भन्ने कुराहरू पनि छ।
यदि त्यो भयो भने त फेरि अर्थमन्त्री र प्रधानमन्त्रीको बिचमा एक किसिमको द्वन्द्व हुने होला, किनभने अर्थमन्त्रीले मैले ल्याएको बजेट जतिको स्ट्यान्डर्ड बजेट अर्को छैन भन्ने दाबी आज पनि गर्नुभएको छ। अब प्रधानमन्त्री भन्दै हुनुहुन्छ अर्थमन्त्रीले ल्याएको बजेट ठिक छैन भने 18-20वटा कतिवटा कानुनमा तपाईँहरूलाई अब्जेक्सन छ, म हटाइदिन्छु भन्ने तयारी गर्नुभएको छ अरे। अब यो भयो भने के हुन्छ? सरकारभित्रैको दुईवटा प्रधानमन्त्री र अर्थमन्त्रीको बिचमा द्वन्द्व देखिने अवस्था आयो।
होइन, म त बारम्बार के भन्दैछु भने यो बजेट अर्थमन्त्री आफ्नै मुखले मिडल क्लास मध्यमवर्गीयलाई ध्यानमा राखेर उनीहरूको विकासको लागि चाहिँ त्यसबाट देश विकास हुन्छ भनेर जुन सोचेको छ पर क्यापिटा इन्कमको, हामी पर क्यापिटा इन्कममा चाहिँ देशको विकास हुँदैन। किनभने त्यो मिडल क्लासभन्दा मुनि कतिपल्ट भन्नु तिनवटा क्लास छन् अरू, lower middle class, poor class र बिलो पोभर्टी लाइनको क्लास। यो 75% भन्दा बेसी छ। त्यहाँ चाहिँ पैसा इन्जेक्ट गर्नुहोस् न, तिनीहरूसँग पैसा भयो भने
भनेपछि अहिलेको अर्थमन्त्रीको बजेट चाहिँ गरिबहरूलाई होइन, एउटा लेभल पार गरिसकेकोलाई फाइदा हुने गरी ल्याए।
होइन, यो देशको लागि पनि होइन, धनीलाई हुने बजेट, धनीले कमाउने बजेट, धनीलाई सुविधा दिने बजेट। अहिले भन्नुहोस् न, 50 युनिटभन्दा बेसी तपाईँले बिजुली युज गर्नुभयो, खपत गर्नुभयो भने तपाईँलाई 5% भ्याट लगाएको है।
हो, लाग्छ।
त्यो 21 अरब जसले तिरेको छैन, त्यतापट्टि के छ कुरा? अहिले हामी उद्योगलाई बिजुली हामीभन्दा सस्तो पाउँछ, उसले ग्यास पनि सस्तो पाउँछ, दिन्छ के हामीलाई? जति उसले सहुलियत पाएको छ, जति छुट पाएको छ, उसले करमा छुट पाउँछ, र मेटेरियलको भन्सारमा छुट पाउँछ, आफ्नो इन्कम ट्याक्समा छुट पाउँछ। उसले उठाएको भ्याट सालभरि उही चलाउँछ। हेर्नुहोस् न, एउटा सानो इक्जाम्पल चिनी मिलको लिउँ अघि, उखु पेलेर उसको चिनी बिक्री भइसक्यो, उखु किसानले पैसा पाउँदैन।
हजुर।
यस्तो यस्तो अन्याय अत्याचार भइराखेको छ। यसले के गर्छ भने अल्टिमेटली यो उद्योग नै धराशायी हुन्छ। आज दुध किसानले पैसा पाउँदैन, अनि डेरी कसरी चल्छ? पोल्ट्री फार्ममा अहिले चाहिँ
सरकारले गर्न पर्ने चाहिँ यदि दुध किसानलाई हो भने त्यो गाई पाल्नेलाई चाहिँ सब्सिडी दिन पर्ने, राहत दिन पर्ने, तर सरकारले चाहिँ जसले लगेर बेच्दैछ एउटा लेभल पार गरिसकेको व्यक्तिलाई चाहिँ यहाँ सब्सिडी दिने र उसलाई बढी महत्त्व दिने काम गर्ने।
हो, उसलाई पैसा लिएर के छ भने हेर्नुहोस् न, हाम्रो अब यसलाई हाम्रो भाग्य भनौँ या दुर्भाग्य भनौँ, भाग्य के छ भने हामी कहाँमा आजको पेपरमा गत 11 महिनामा 21 खरब 60 अरब रुपियाँ चाहिँ के अरे रेमिटेन्सबाट आएछ।
हजुर।
हाम्रो 21 खरब 50 अरब चाहिँ हाम्रो राष्ट्रिय बजेट छ। त्योभन्दा बेसी अझ एक महिनाको अढाई खरब थप्ने हो भने तपाईँको 14 खरब हुँदो, 24 खरब हुँदो रहेछ।
हजुर।
त्यो देश गरिब छ, त्यो त हाम्रो पैसा हो नि। त्यो पैसाको अगेन्स्टमा तपाईँ नोट छाप्न सक्नुहुन्छ, त्यो त डलरमा आएको छ नि, हो कि होइन?
हो।
अनि त्यसलाई युज नगरेर त्यो पैसा भएको हुनाले यहाँ व्यापारी रुकिराखेको छ। त्यो फरेन करेन्सी नहुँदो हो, यहाँ कुनै पनि व्यापारी रहँदैन। उनीहरूको दाउ के छ भने यिनीहरूले जति कमाएको छ, म तपाईँहरूलाई लेखेर दिन्छु, जो मल्टी मिलियनियर छन् यहाँ होइन, करोडपति छन्, तिनीहरूको सम्पत्तिको 90% चाहिँ भ्यालु यहाँ छैन। ती व्यापारीहरूले ब्याङ्कमा भएको पैसाले व्यापार गरेका छ। ती सबै धेरै ठुल्ठुलाको त आफ्नै ब्याङ्क छ नि त, छ कि छैन?
हो, छ।
उनीहरूले नै हाम्रो पैसाले चलाइराखेको छ र उनीहरूको जति पनि स्थिर पुँजी छ, 1 अरबको कसैको घर छ भने 2.5 अरब त्यसको चाहिँ भ्यालु गरेर चाहिँ 1.25 अरब त लिइसकेको हुन्छ।
अब यहाँनिर हेर्नुहोस् न, अर्थमन्त्री भन्दै हुनुहुन्छ मैले ल्याएको कानुन गजब छ भन्नुहुन्छ, तपाईँले भन्नुभयो गरिबले सेवा सुविधा पाएनन् भन्नुहुन्छ।
अब त्यो धनी वर्गकै सीमित व्यक्तिहरू सिंहदरबार आउँछन्, आफू समस्यामा छौँ नत्र अब यहाँ भएका हाम्रो लगानी झिक्छौँ भन्ने दङ्ग्याउँछन्।
हो,
फेरि प्रधानमन्त्री भन्नुहुन्छ अर्थमन्त्रीले ल्याएको के के कानुनले तपाईँलाई अप्ठ्यारो भयो मलाई लेखेर दिनुहोस्, टिपेर दिनुहोस्, म त्यसलाई हटाइदिन्छु, तपाईँलाई सजिलो बनाइदिन्छु भन्नुहुन्छ। फेरि
उनीहरूले सरकारलाई ब्ल्याकमेल गर्छ। तपाईँ भन्नुहोस् न, यिनीहरूले व्यापारीहरूले उद्योगपतिहरूले भन्सार आधीभन्दा बेसी चोर्छ, आधीभन्दा बेसी चोर्छन्।
पाउँछन्,
भ्याटमा उनीहरूले छुट पाउँछन्, कर हामी तिर्ने, सरकारलाई तिरेको त कर चाहिँ उसले उठाइदिए बापत पाउने पैसा हो त त्यो सालभरि चलाउँछ। एकछिनलाई भन्नुहोस्, तपाईँले 10 अरबको सामान बेच्नुभयो, त्यसमा 13% भयो भनेदेखि त तपाईँको 1 अरब 35.5 करोड, 35 करोड तपाईँसँग भ्याट हुन्छ।
हजुर। हजुर।
त्यो तपाईँ लास्टमा तिर्नुहुन्छ, बिना ब्याज चलाउन पाएको छ, र त्यसमा पनि तपाईँलाई 40% छुट दिन्छ। यो बुझेकै छैन। तपाईँहरू भन्नुहोस् न, हामी कहाँमा 14 घोटालै घोटाला छ, त्यसैले त परिवर्तन खोजेको त।
भनेपछि यो त घोटालै घोटाला रहेछ होइन यहाँभित्र त। अब हेर्नुहोस् न फेरि यहाँ अर्थमन्त्रीज्यू भन्दै हुनुहुन्छ, तपाईँ भन्दै हुनुहुन्छ 75% नेपाली अहिलेको बजेटले अप्ठ्यारो पर्यो भन्नुहुन्छ। तर आज भर्खरै मात्र हुनुपर्छ अर्थमन्त्रीज्यूले के भन्नुभएको छ भने हामीले ल्याएको बजेट सर्वोत्कृष्ट बजेट छ, यही बजेटले देश बन्छ, अब जनतालाई खुसी पार्नेतिर लाग्नुहोस् र कर उठाउनतिर लाग्नुहोस् भनेर उहाँले कर्मचारीलाई आह्वान गर्नुभएको छ।
जनतालाई कर बढाएर खुसी हुन्छ जनता?
मैले त्यही भन्नुभएको छ है, अब जनतालाई खुसी पारेर कर लिनुहोस्, पेलेर होइन।
होइन, त्यही त होइन, उनीहरू खुसी भएर जनतालाई चुसेर हामीलाई पाल्नुहोस् भनेको हो त्यो। तपाईँहरूले कमाएर जनतालाई सेवा दिनुहोस् भनेको छ। त्यो कोठाभित्रका 150 जनालाई कुरा गर्नुभन्दा त्यो 75 लाख बचतकर्ता जुन चाहिँ छन् सहकारीको, तिनीहरूको त आफ्नो पैसा हो नि।
हजुर।
त्यसलाई तपाईँले फर्स्योट गर्नको लागि मैले त बाटो देखाएको छ नि, 14.5 लाख ऋणी छन् त्यही सहकारीको, 75 लाखलाई दिनुपर्ने छ, 14.5 लाखसँग लिनु छ होइन।
हजुर।
त्यो 14.5 लाखले मेरो विचारमा 75%को 60% भन्दा बेसी पैसा तिनीहरूले तिर्नु छ। अहिले भन्नुहोस् त, तिनीहरूको त सम्पत्ति छ, जीबी राईको पो सम्पत्ति छैन यहाँ त। जीबी राई जस्ता व्यापारीहरूको छैन, व्यापारीको कसैको सम्पत्ति नेपालमा छैन। तपाईँले हेर्नु हो भने घर 1 करोडको घर छ, 10 करोडमा धितो राखेर 10 करोड झिकेको छ। त्यसैले त एनपिए बढ्छ त। मैले एकपल्ट एसेट म्यानेजमेन्ट कम्पनी खोलेँ क्या, पुरानो ऋण तिर्ने यो दुनियाँमा हुन्छ, मैले पनि नेपालमा फर्स्ट टाइम खोलेँ।
हजुर।
म ब्याङ्कमा गएँ, नेपाल ब्याङ्कमा गएँ, वाणिज्य ब्याङ्कमा गएँ, कृषि विकास ब्याङ्कमा गएँ। मैले के उनीहरूलाई भने, मैले कम्पनी रेजिस्टर गरेँ, मैले राष्ट्र ब्याङ्कसँग स्वीकृति लिएको छु, तपाईँ मलाई चाहिँ नोटरीको जस्तो होइन, त्यो ट्रान्सलेट गर्नलाई नोटरीकोलाई दिन्छ नि त अधिकार, त्यस्तै अधिकार मलाई के दिनुहोस् भनेदेखि तपाईँ कहाँ भएका एनपिए चाहिँ म सल्भ गरिदिन्छु, म चाहिँ अथेन्टिक हो भनेर तपाईँ मलाई राष्ट्र ब्याङ्कले दिएको स्वीकृति अनुसार मलाई दिनुहोस् भनेर भने मैले।
हजुर।
कुनै ब्याङ्कले दिएन, मेरो बाजाबाज पर्यो। फेरि म राष्ट्र ब्याङ्कको गभर्नर कहाँमा गएँ, एकजना छेत्री हुनुहुन्छ नि पहिले माओवादीको, उहाँ र अनि यो ऊ के अरे खतिवडा, युवराज खतिवडा के अरे होइन, उनीहरूसँग मैले धेरै कुरा गरेँ। तपाईँहरू मलाई यो चिठी लेखेर दिनुहोस् कि तपाईँहरूले मलाई इजाजत दिएको हुनाले यो जेन्युन पार्टी हो, यसलाई गर्न तपाईँ एउटा निर्णय गरेर एउटा चाहिँ सर्कुलर गरिदिनुहोस् ब्याङ्कहरूलाई भने मैले। कुरा के रहेछ भन्नुहुन्छ भने सबै ब्याङ्कमा जतिवटा एनपिए छ त्यसको त भ्यालु नै छैन भने, कागजमा लाल पूर्जा चाहिँ छ, फिल्डमा जग्गै छैन। हेर्नुहोस्, यो माओवादीको बिगबिगेको कुरा हो। मलाई यो ब्याङ्कभित्रको थाहा छ यिनीहरूको है, सबैतिर यस्तो भ्रष्टाचार भएको छ।
हजुर।
अब के म तपाईँलाई के भन्दैछु भने, मानिलिनुहोस् 2 खरब रुपियाँ चाहिँ 14.5 लाखले तिर्नु छ भने हाम्रो राष्ट्र ब्याङ्कमा हरेक महिना 2.5 खरब रुपियाँ आउँछ रेमिटेन्सको रूपमा। त्यो लोन लिनु सरकारले, राष्ट्र ब्याङ्कको रेट मेरो विचारमा 3% 5% भन्दा बेसी हुँदैन। त्यो 5%मा त्यो 14.5 लाखलाई सकार्नु भन्नु उनीहरूले खुसी खुसी सकार्छ नि।
हो।
अनि त्यसको जुन पेनल ब्याज छ त्यो मिना गरिदिनु, जुन उसको चाहिँ इन्ट्रेस्ट छ, जुन एकुमुलेटेड इन्ट्रेस्ट छ त्यसमा कति पर्सेन्ट छुट दिनुपर्ने हो दिनु, र त्यो पैसा एक मुष्ट तपाईँले चाहिँ सहकारीको यो 75 लाखलाई दिनुभयो भने 60% चाहिँ पैसा चुक्ता हुन्छ। हेर्नुहोस्, सुन्नुहोस् न, अघि त्यो भयो भने त्यो बजार, त्यो पैसा कहाँ जान्छ?
हो।
यहीँ नेपालको बजारमा आउँछ। अहिले 14 खरबभन्दा बेसी आइडल बसेको छ ब्याङ्कहरूमा। त्यो ब्याङ्कलाई भालु कन्भर्ट छ। तपाईँ त अहिले करेन्ट खातामा पनि तपाईँले इन्ट्रेस्ट दिनुपर्छ, हो कि होइन?
हजुर।
त्यो इन्ट्रेस्ट, त्यो पैसा अगर ऋणीले उठाएन भने त्यो इन्ट्रेस्ट त उसलाई घाटा भयो नि ब्याङ्कहरूलाई त, हो कि होइन?
हो।
त यस्ता यस्ता चिज गर्नुभन्दा त्यो गरिदिनु। दुध किसानको 2 अरब छ भन्छ, त्यो तिर्दिनु। 70 अरब के अरे उसको छ तपाईँको निर्माण व्यवसायको छ, त्यो दिइदिनु। तपाईँको यो उखु किसानको कति छ त्यो दिइदिनु। यिनै सरकारसँग के अरे सञ्चितबाट ऋण लिएर त्यस्तो बोल्ड कदम चलाउनुपर्छ। सञ्चित के अरे सहकारीको त ग्यारेन्टी छ, त्यो त डुब्ने कुरा भएन।
जस्तो कि सर, अब यही वित्तीय उसको कुरा गर्दै गर्दा अलि अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदहरूको स्वकीय सचिवलाई बडो निकृष्ट ढङ्गबाट विरोध गर्थे। यहाँसम्म कि अहिलेका सांसदहरू राजीव खत्री सहितका सांसदहरूले अगाडिका स्वकीय सचिवहरूकै कारण देश डुबेको, यिनीहरू चाहिँ खराब हुन् भन्ने तर्क गर्नुभएको थियो। त्यसै गरी जब जेनजी विद्रोहभन्दा पश्चात अन्तरिम सरकारले स्वकीय सचिवको सुविधा काट्ने भन्ने नीति ल्यायो, निकै प्रशंसा गरेका थिए। अब अहिले फेरि त्यही नीति दोहोऱ्याएर अब स्वकीय सचिव नियुक्ति प्रक्रिया सुरु हो, फेरि उहाँहरू खुसी भएर त्यसलाई लिँदै हुनुहुन्छ। अस्ति पनि हामीले छलफल गरेका थियौँ, करिब 255 अर्ब रुपैयाँ सरकारले त्यसमा विनियोजन गर्नुपर्ने अवस्था छ। अब आज भर्खरै मात्र तपाईँले पनि अब यसलाई समर्थन गर्नुभएको थियो, ठिकै हो भन्नुभएको थियो यो स्वकीय सचिव नियुक्ति प्रक्रिया। आज सर्वोच्च अदालतमा एकजना अधिवक्ताले गएर यो स्वकीय सचिव प्रक्रिया अहिलेको जुन नेपालको अर्थतन्त्र छ यो अनुसार राख्न अप्ठ्यारो छ, नराखौँ भनेर मुद्दा रिट दर्ता गर्नुभएछ। के भन्नुहुन्छ यो बारे? अब जसरी अब एक हिसाबले जनतामा कानुनलाई बुझेका व्यक्तिहरूमा चाहिँ यो नहोस् भन्ने रहेछ,
अब यो मुद्दा परिसकेपछि म त्यहाँ के निर्णय हुन्छ त्यसले गर्ला होइन।
तर तपाईँको धारणा के त यसमा?
त मेरो धारणा के छ भने यो स्वकीय सचिव भनेको हेल्पिङ ह्यान्ड हो, त्यसले तपाईँलाई पर्फर्म गर्नलाई सहयोग गर्छ। पर्फर्म गर्नलाई राख्ने हो भने त्यो चाहिन्छ नै, त्यो त म मान्ने तयार। तर त्यो चिज भएन। म केमा चाहिँ कमेन्ट गर्छु, अब सर्वोच्चले कसरी यसलाई व्याख्या गर्ला त्यसपछि कमेन्ट गरौँला हामी।
हजुर।
तर म केमा चाहिँ कमेन्ट गर्न चाहन्छु भने जसरी मान्छेलाई चाहिँ तपाईँ क्लबमा जानुहुन्छ, बारमा जानुहुन्छ, सुरु सुरुमा खाँदैन क्या मान्छे, नखाने मान्छेलाई पनि साथी त जान्छ नि डान्स सान्स हेर्न।
हो।
तर के हुन्छ भने त्यो नसै नसामा उसलाई पनि नसा लाग्न थाल्छ। तपाईँ एउटा कोठामा बसेर सिगरेट खानुभयो भने तपाईँले मात्रै त्यसलाई त असर पार्ने होइन, मलाई पनि असर पर्छ। किनभने तपाईँले फ्यालेको धुवाँ त म पनि बाहिर भित्र तान्छु नि त, मुखले नतानौँला, नाकले त भित्र गएको छ।
हो।
त्यस कारणले अहिले तपाईँको सार्वजनिक प्लेसमा या कसैको अगाडि सिगरेट खाएको देख्नुहुन्न। म कहाँ पनि आउँछन् सिगरेट खाने, तर उनीहरू बार्दलीमा गएर खान्छ। अब यो एउटा उनै भइसक्यो, समाजले ऊ गरेको रिजेक्ट गरेको टेबो भइसक्यो। तर के हुन्छ भने अस्तिसम्म यिनीहरू त्यो क्लबमा पसेका थिएनन्, अब त्यो क्लबमा परे 4 महिनामा बानी पर्यो।
त्यही त, हिजो चाहिँ स्वकीय सचिव नियुक्त गर्नेहरू देशलाई कङ्गाल बनाउनेहरू हुन् भन्ने आरोप लगाउनेहरू आज हामीलाई स्वकीय सचिव नभई त हुँदै हुँदैन भन्ने दाबी गर्छन् फेरि।
हुँदैन भने पर्फर्म गरेर देखाउनु, पर्फर्म गरेर देखाउनु।
अँ।
मैले भनिहालेँ नि, यो 75 लाखको मैले देखाएको बाटोमा पैसा दिनु, 70 अरब रुपियाँ चाहिँ जुन चाहिँ के अरे निर्माण व्यवसायको छ त्यो तिर्नमा सरकारलाई मद्दत गर्नु, कानुन पास गराउनु, आफ्नो प्राइभेट मेम्बर बिल हुन्छ त्यो हरेक सांसदले राख्न सक्छ।
उम्,
अर्को चिज तपाईँको उखु किसानको पैसा दिनु, अनि कहाँ कहाँ सहुलियत छ गरिबलाई त्यो पास गर्नु नि।
हो।
अनि त्यसलाई तपाईँलाई कामको लोड सेयर गर्नु पर्यो, पेपर वर्क गर्नु पर्यो, जनतासँग सम्पर्क राख्नु पर्यो। तपाईँलाई खट्ने मान्छे चाहियो भने तपाईँ एउटा होइन दुईवटा राख्नुहोस्, तर काम चाहिँ त्यस्तो गर्नुहोस् न।
उम्,
तपाईँ ऊ चाहिँ राख्ने, स्वकीय सचिव चाहिँ राख्ने, त्यसको आम्दानी पनि आफ्नै नातेदार भयो भने आफूले खाने, या त्यसले चाहिँ तपाईँको लागि चाहिँ कमिसन उठाइदिने।
अँ,
हेर्नु, म तपाईँलाई एउटा मसँग घटेको कुरा, गिर्जाबाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो, वीरमणि ढकाल भनेको झापाको, जसको बाउलाई यी मालेहरूले मारेका काटेका थिए, त यो इतिहास त तपाईँले पनि सुन्नु भएको होला।
हजुर। उम्,
उनी वन राज्य मन्त्री भए। त्यस बेलामा मन्त्रीको मन्त्रालयमा सल्लाहकार भन्ने एउटा पोस्ट क्रिएट गरेको थियो गिर्जाबाबुले, त्यो राज्य मन्त्री सरह थियो है।
हजुर।
मलाई त्यसको अफर आयो बालुवाटारबाट। हेर्नु, मैले के जवाब दिएँ भने म मन्त्रीसँग कुरा नगरिकन म एक्सेप्ट गर्दिनँ भने।
उम्,
अनि म वीरमणिजीलाई भेट्न गएँ। मैले वीरमणिजीलाई भने, हेर्नुहोस् मलाई यस्तो यस्तो कुरा आएको छ बालुवाटारबाट, गिर्जाबाबुबाट, होइन। अब म त एडभाइजर हो, मेरो सिग्नेचर चल्ने होइन, मेरो लिखित अथोरिटी छैन, म त एउटा पोलिटिकल एपोइन्टी हो म त अघि।
उम्,
त्यस कारणले मैले तपाईँले मागेको राय या मन्त्रालयले मागेको राय म दिने हो, लिखितमा हो भने त्यो पनि दिइदिन्छु, तर मेरो फाइलमा सिग्नेचर हुँदैन, टिप्पणीमा मेरो कुरा हुँदैन, तपाईँहरू गर्नुहुन्छ, मान्नु नमान्नु तपाईँको कुरा एक। दोस्रो चिज, तपाईँले म वनको जानकार भएको हुनाले वन विभाग कसरी चल्छ त्यो मलाई थाहा भएको हुनाले, वनको विकास कसरी हुन्छ त्यो मलाई थाहा भएको हुनाले मलाई यो पोस्टको अफर आएको हो। त्यस कारणले तपाईँले फेरि कुनै फरेस्ट कन्ट्र्याक्टमा, कुनै अर्को कन्ट्र्याक्टमा, अब विदेशी लोनहरू आउँछ नि त फरेस्ट डेभलपमेन्टको लागि पनि, त्यसमा कसरी पैसा आउँछ, कसरी पैसा खानुपर्छ, कसरी कुरा उठाइदिनुपर्छ, पैसा उठाइदिनुहोस् ल्याइदिनुहोस् भन्ने हो भने त्यो चाहिँ मबाट हुँदैन भने, मेरो त्यसको लागि पोस्ट होइन भने।
हो। उम्,
र तपाईँ पनि सायद के अरे राज्यमन्त्री, म पनि राज्यमन्त्री सर, तपाईँले मलाई इक्वल ट्रिटमेन्ट दिनुपर्छ। तपाईँले सचिवलाई जस्तो बस्नेतजी आउनुहोस् आउनुहोस् भन्ने कुरा होइन, बस्नेतजी एकपल्ट भेटौँ भन्नुपर्छ, त्यसरी बोल्नुपर्छ भने ऊ किन मान्थ्यो?
उम्।
त्यस्तै हो यो कुरा। अब यहाँ यिनीहरूले अराउने पराउने उठाउने चाहिँ मान्छे खोजेका हुन् कि
ए, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले स्वकीय सचिव नियुक्ति गर्न लाग्छ, सिधै कसैबाट फाइदा लिन अप्ठ्यारो हुन्छ, स्वकीय सचिव गयो भने यसो ब्रिफकेसमा हालेर ल्याइदिन्छ, त्यो सजिलोको लागि हो यो।
हो त? हो त नि।
ए
अझ जान्ने मान्छे भयो भने अहिले राजेश बज्राचार्य भाइ मजाको मान्छे छ, मसँग राम्रो सम्बन्ध पर्यो, किनभने ऊ स्वकीय सचिव थियो केपी ओलीजीको प्राइम मिनिस्टर हुँदा।
अँ, केपी ओलीको।
अब प्राइम मिनिस्टरसँग एक्सेस हुने, प्राइम मिनिस्टरकामा कुरा पुऱ्याइदिने, प्राइम मिनिस्टरसँग एपोइन्टमेन्ट मिलाइदिने, प्राइम मिनिस्टरकामा अफर पुऱ्याइदिने, त्यो काम त उसले राजेश भाइले त गर्थ्यो नै।
हो।
त्यसको बापत उसलाई कसैले गिफ्ट दियो, ऊ त निर्णायक त होइन नि, ऊ त के अरे एउटा के अरे सहजकर्ता मात्रै हो,
उम्, मध्यस्थकर्ता।
मधेसलाई पनि सहजकर्ता।
उम्,
मिलाइदिने, त्यति मात्रै। तर निर्णय उसले गराउने होइन, होइन, उसले फलोअप गरिदिन्छ है। त्यही पनि अब उसलाई अख्तियारले समात्दैछ, मुद्दा त छ नि एउटा घर लिएको भनेर, हो कि होइन?
हो।
त्यस्तो पनि हुन्छ। तपाईँले केमा लगाउनुहुन्छ होइन, त्यसमा डिपेन्ड गर्छ।
अब सायद अहिले तपाईँले भन्नुभएको जस्तो जनतालाई रास्वपाप्रति आक्रोश बढेर हो कि के हो, यति बेला रास्वपाका नेताहरू जता जता गए पनि आक्रमणमा पर्न थालेका छन्। केही दिन अगाडि सस्मित पोखरेल भरतपुरमा चितवनमा कार्यक्रमको लागि जाँदै गर्दा त्यहाँनिर उनी विरुद्ध नाराबाजी भयो, कालो झन्डा देखाइयो। हिजो भर्खरै मात्र उनी उपकुलपति भएको कारण उसमा के भन्छ टियुमा जाँदै गर्दा त्यहाँनिर नेपो बेबीको नारा लाग्यो, नआइज भनेर त्यहाँ नाराबाजी भयो।
टियुमा
अस्ति धनञ्जय रेग्मीलाई आफ्नै गृह जिल्लामा आफ्नै चुनावी क्षेत्रमा प्रवेश गर्नै दिइएन। अब हिजो भर्खरै मात्र रौतहटको एउटा चुनावी क्षेत्रमा गणेश पौडेल समथिङ के नाम गरेका व्यक्ति आफ्नो चुनावी क्षेत्रमा मतदाता भेट्दै गर्दाखेरि मसी छापियो, कालो मसी। यो हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि जताततै आक्रमण भइरहेको छ, सामाजिक सञ्जालबाट, सडकबाट। किन हो यो चाहिँ? जनतालाई आशा देखाउन सकेन कि आफैले हिजो बोलेर आएको कुरामा अडालिन सकेनन् कि सरकारले यिनीहरूलाई बदनाम गरे कि के हो यो खास?
अघि मैले के भने सुरुदेखि भनेको यो 75% आम जनतालाई नसुने बजेट हो, नाफा हो त नि।
ए त्यो आक्रोश देखिन थाल्यो अब।
तपाईँ भन्नुहोस् त, त्यो गौरमा जाने, गौर कि रौतहट होइन होइन, त्यो जो मान्य ग भाइ त्यो हो, त्यहाँ त बोर्डर समस्या छ, तपाईँ पारीबाट सामान ल्याउन नपाउने।
हो, गौरमा छ,
अघि हामीले हाम्रो हिन्दी प्रोग्राममा 8 बोरा चाहिँ मल लिएर आउँदाखेरि भारतमा 3 हप्तादेखि त्यो थुनिएको छ।
थुनिएको छ।
हाम्रो सरकारले कूटनीतिक पहल पनि गरेका छैन।
हो,
अनि त्यस्तोलाई न कालो मसिनो दलले कसलाई दल्छ? हामी त कुरा उठाइदिइराखेको छ नि।
त्यही त।
हामीले हाम्रो हिन्दी कार्यक्रमलाई भारतीय पक्षलाई पनि भनेको छ, यो चाहिँ तिमीहरूले गल्ती गर्यो, बेच्नेलाई चाहिँ समात न, बेच्नेले बेच्ने
भनेपछि यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू माननीय चाहिँ हुन्, तर बोल्न नसक्ने माननीय भएछन्, लाटा माननीय।
बोल्न होइन, जनताले केही पाएकै छैन यो 4 महिना मैले भनिहालेँ नि। अहिले बजेट मिडल क्लास र अप्पर मिडल क्लासको लागि हो, त्योभन्दा माथिको लागि। अहिले प्रधानमन्त्रीले तिनै क्लासलाई भेट्दै हुनुहुन्छ। फरक के भयो भन्नुहुन्छ भने एउटाले कर लगायो र सहुलियत दियो, एउटाले सहुलियत राखेर कर हटाइदियो।
हो,
गरिबलाई भनेको सँगसँगै भएको 4वटा करमध्ये दुईटा चाहिँ हटाइदियो, शिक्षा र स्वास्थ्यको। बिजुली चाहिँ किन हटाएन? त्यो बिजुली भएन भने न शिक्षा अगाडि बढ्छ न स्वास्थ्य अगाडि बढ्छ, हो कि होइन?
पक्कै पनि।
अघि र त्यो जुन अहिले पठाउमा राइडरमा कर लगाए, त्यो त गरिब आम जनताको के अरे ट्रान्सपोर्टेसन हो नि, क्विक ट्रान्सपोर्टेसन। तपाईँ बसमा जाँदाखेरि ढिलो हुन्छ, बसमा जाँदाखेरि पोइन्ट टु पोइन्ट पुग्नुहुन्छ, एक ठाउँमा ओर्लिनुपर्छ, निकै हिँड्नुपर्छ। तपाईँले राइडरमा जानुभयो भने तपाईँ 10 मिनट या आधी घन्टामा पुग्नुहुन्छ भने बसमा जानुभयो भने 3 घन्टा लाग्छ।
हो।
2.5 घन्टामा काम गरेर त ऊ त फर्किसकेको हुन्छ नि, उसको एफिसियन्सी बढ्छ। त्यसमा किन कर लगायो?
अनि सरकारले जनतामा कर लगायो, त्यसको विरुद्धमा सरकार सम्बद्ध पार्टीकै सांसदहरू बोल्न सकेनन्। त्यो हुनाले अहिले प्रतिपक्षी नेतालाई भन्दा सरकार सम्बद्ध नेताप्रति जनताको आक्रोश बढी देखियो।
जनता बोल्दैछन् त, अरू किन? प्रतिपक्षको त केही हातै छैन। उनले त तिमीहरूले भोट देऊ उसैलाई समात न भनेकै छ, त्यो त उनीहरूलाई त सजिलो छ। अहिले प्रचण्डले एउटा कति लामो भाषण गरे कि हामीले चाहिँ के अरे अफिम खुवाइदियो हामीलाई। किन खाएको अफिम? 21 वर्ष ब्रह्म लुट गर्नेमा बाटो देखाउने त यिनीहरू नै होइन, कसले लुट्नु भन्यो?
हो,
अहिले हामी सकिन्छौँ भनेर अब फेरि आन्दोलन गर्ने, कसको विरुद्ध आन्दोलन गर्ने, कसले गर्ने?
अहिलेको सरकारको, अहिलेको हो, तपाईँले भन्नुभएको छ, प्रचण्डले भन्नुभयो अब सरकारले, अहिलेको सरकारले गरिराखेको जनता मारा नीतिको विरुद्धमा अब कम्युनिस्टहरू एक भएर आन्दोलन गरौँ भन्ने प्रस्ताव उहाँले आज राख्नुभयो।
उनीहरूले देश मारा नीति गरेको उनीहरूले फालेको, उनीहरूले भन्न सुहाउँदैन क्या,
ए भनेपछि उनीहरू चाहिँ देश मारा थिए, अहिलेको जनता मारा भयो।
जनता मारा हो। हामीलाई 32 खरब ऋण बोकाउनु भनेको देश मारा हो नि त, होइन?
हजुर।
हाम्रो जुन विकास हो त्यो दह्रो दिगो विकास छैन। अहिले हाम्रा सडकहरूमा, हाम्रा हस्पिटलहरूमा, हाम्रा शैक्षिक केन्द्रहरूमा जति खरब रुपियाँ लागेको छ, यो 21 वर्ष भन्छु म, प्रचण्ड आएको 21 वर्ष हो शक्तिमा, हो कि होइन?
हजुर।
त्यो 21 वर्षमा जति खरब रुपियाँ हामीहरू इन्भेस्टमेन्ट भएर हामीलाई ऋण लागेको छ त्यो अनप्रोडक्टिभ छ। त्यसैले त अस्ति भदौ 24 गते आएको त, अब अर्को भदौ 24 गते लिएर आएर यिनीहरू प्रतिगमन चाहिँ हुँदैन, राज संस्था आउन सक्दैन भनेर यिनीहरू नै कराउँछ कि कराउँदैन?
कराइरहेको छ।
एउटा आन्दोलनले फालेको चिज आउनु हुँदैन, त्यो प्रतिगमन हो भने भदौ 24 गते यिनीहरूलाई फालेको हो कि होइन? यिनीहरू आउने चाहिँ आउँदाखेरि चाहिँ प्रतिगमन नहुने, राज संस्था आउँदाखेरि चाहिँ प्रतिगमन हुने हो भने त्यो कुन चाहिँ लजिक हो तपाईँ मलाई भन्नुहोस् त। अनि यस्ता बाइफालेको कुरा सुन्ने हो। 21 वर्ष लुटे, अब फेरि हामी फेरि तिमीहरूलाई दिन्छौँ भनेर 21 वर्ष चुसेको त्यो मान्छेसँग बाँकी के छ र चुस्न आउने, ल भन्नुहोस् त। उनीहरूले चुसेको त्यो फेरि ननिकालोस् भनेर आउनु बाहेक अर्को केही पनि छैन। यसको कुनै दम छैन। जनतालाई तपाईँहरूले यो 4-5 वर्षभित्र यो गत स्थानीय इकाइको चुनावदेखि नै तपाईँहरूले जनतालाई सूचित गरिदिएको छ, जनता बेकुफ हुनेवाला छैन। त्यो दिवा सपना हो, रक्सी खानु सुत्नु। मैले आज यो भाषण गरेँ, अब एक महिनापछि या बर्सातपछि हामीहरू सडकमा आयो भने आउँछ भन्ने कुरा होइन। सडकमा आयो भने सडकमा टेक्न पनि दिँदैन।
तर हजुरले भन्नुभएको छ पुरानाहरू पनि नउठ्ने हो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि बदनाम हुने हो भने अब वैकल्पिक राजनीतिक दल कुन त भन्ने प्रश्न पनि त रहने। अब तपाईँले नै भन्नुभयो बिस्तारै ग्राउन्ड स्तरमा जनताको बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी बदनाम हुँदैछ भन्ने तपाईँले नै तर्क गर्नुभयो। नेताहरू लखेटिँदैछ देखिँदैछ सामाजिक सञ्जालमा, आफ्नै गृह जिल्लामा प्रवेश गर्न दिएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीका कति नेताहरूलाई। अब त्यो हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी पनि बदनाम भएर सकिने अवस्था आउने र पुरानाहरू पनि सकिने अवस्था आयो भने देश त फेरि कसरी चल्छ त? दलविहीन देश त नहुने फेरि।
सुन्नुहोस् न, तपाईँलाई आँखी झ्याल बनाउनु पर्यो भने हो कि तपाईँलाई के चाहिन्छ?
हजुर।
काठ नभइकन त आँखी झ्याल बन्दैन नि।
हो,
शिल्पी मात्रै भएर, कलाकार मात्रै भएर त बन्दैन नि।
हुँदैन त्यो त।
काठ तपाईँले ल्याउनु हो, काठ ल्याउँदाखेरि त्यो बिचमा क्र्याक परेको होला या चिरा परेको होला, तपाईँले नबेचिकन ल्याउनु भयो भने काठ त तपाईँसँग हुन्जेलसम्म तपाईँको त आँखी झ्याल त बन्ने भयो नि त। काठ भएन भने शिल्पीले मात्रै बनाउन त सक्दैन, सिमेन्टको त बन्ने त होइन।
सक्दैन।
तपाईँहरू 60% हुनुहुन्छ भने यङ जेनेरेसन, हामीले तपाईँहरूलाई यङ जेनेरेसनलाई दिएको। बालेन फेल भयो, 182 जनामा खोज्नुहोस् अर्को। म त भन्छु अहिले
भनेपछि विकल्प चाहिँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो त्यसो भए।
होइन, युवा हो। अहिलेको परिस्थितिमा 182वटा युवालाई हामीले भोट दिएर 2/3 दिएर पठाएको
ल, राष्ट्रिय स्वतन्त्र पार्टी बालेनका कारण अथवा रविका कारण बदनाम भएर सकिने अवस्था आयो भने अर्को विकल्प खोज्छ जनताले। त्यही पार्टी भयो भने त फेरि रवि र बालेन नै आउने होला, अर्को पार्टीको हुनसक्छ।
होइन,
अब यहाँनिर हर्क साम्पाङ पनि म हो अबको विकल्प भन्छ, अर्को हाम्रो के अरे उज्यालो नेपाल पार्टी कुलमान घिसिङजी म हो अबको विकल्प भन्नुहुन्छ।
होइन, होइन।
को हो त अलिकति सोध्छ विकल्प?
त्यसको लागि त अर्को चुनाव पर्खिनुपर्छ होला नि त, कि त विद्रोह गर्नु पर्यो।
त्यही त, अब को हुन सक्ला तपाईँको उसमा?
विद्रोह गर्न सक्ने छैन। बुद्धिमानी तपाईँहरू यङ जेनेरेसनले बुद्धि पुर्याउनु पर्यो, तपाईँहरूले आवाज उठाउनु पर्यो। तपाईँहरूले जसलाई जिताएर पठाएको छ, जसलाई तपाईँहरूको सिफारिसमा हामीले पनि भोट हाल्यौँ, हो कि होइन?
हजुर, पक्कै पनि।
तिनीहरूलाई के भन्नु पर्यो भने बालेन र रविसँग सती नजाऊ, स्वर्णिमसँग पनि सती नजाऊ, यी तिनवटा र एउटा सभामुख होइन, सभामुखले त पार्टीको एक्टिभिटीमा त भाग लिन त पाउँदैन, हो कि होइन?
हजुर।
त यो चारजना बाहेक 182मा 178 छन्। त्यो 178 बस्नु, यी चारवटालाई फ्यालेर आफू मध्येबाट सोच्नु। मैले भनिहालेँ नि, तपाईँसँग छ नि यङ ट्यालेन्ट, तपाईँसँग काठ हुन्जेलसम्म शिल्पीले एउटा काठ बिग्रियो भने अर्को काठ ल्याउँछ।
हो।
तपाईसँग स्टक हुन्जेलसम्म, तपाईहरूसँग कति स्टक छ भन्नुहुन्छ भने अहिले तपाईहरूको 40 जना चाहिँ बाइफाले भयो भने पनि 138 त रहन्छ। तपाईँ सरकार बनाउनुहोस्। तपाईँले 40वटा चाहिँ सांसदलाई फ्याले पनि तपाईँ गर्न सक्नुहुन्छ। त तपाईँहरू फुट्नु चाहिँ हुँदैन। 178जना बसेर आफ्नो दिमाग लगाउनुहोस्। तपाईँहरूसँग दिमाग छ, तपाईँहरू पढे लेखेको हुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ। खालि तपाईँहरूले गल्ती के गरेको छ भने आफ्नो दिमागलाई चाहिँ ताला लगाएर बालेन र रविको चाहिँ तपाईँहरू दास र लास हुनुभएको छ। त्यही गल्ती कङ्ग्रेसका नेताले गरे शेरबहादुरको पछाडि लागेर, त्यही गल्ती एमालेका कार्यकर्ताले गरे ओलीको पछाडि लागेर, त्यही गल्ती प्रचण्डको पछाडि लागेर माओवादीहरूले गरे, त्यही गल्ती मधेसीहरूले यी महन्त ठाकुर, यो के अरे सीके राउत अनि अरू को को उपेन्द्र यादवको पछाडि तिनीहरूलाई फ्यालेर युवा आएको भए स्वतन्त्र पार्टीको बराबर तपाईँहरूको पनि भोट आउँथ्यो।
गरे हो। सीके राउत। जस्तो कि अब यति बेला नेपाल र भारत सम्बन्धको पनि चर्चा छ। अब प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार कुमार बेन भारत गएर नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजय डोभाल सहितका उच्च पदस्थ व्यक्तिहरूसँग बातचित गरेर उनी फर्किए भन्ने नेपालमा निकै चर्चा छ। यदि यो सत्य हो भने अब नेपालमा यसले के के फाइदा हुन सक्ला? जुन अजय डोभाल त्यहाँ पुगेर आउनुभयो, यसले बालेन्द्र शाह भारत जाने यसो मिति मात्र तय गरेर जमघा भेट मात्र गरेर आयो कि नेपालको लागि कुनै ठुलो कोसेली पनि लिएर आयो भन्ने पनि त यति बेला जिज्ञासा छ
हेर्नुहोस्, अजित डोभालले कम्तीमा पनि अहिलेको भू राजनीति बुझाएको हुनुपर्छ।
अहिलेको सरकारको सल्लाहकारलाई।
र चाइना र भारत बिचको रिलेसन केले बिग्रिन्छ, केले स्थिर रहन्छ, त्यो पनि बुझाइदिएको हुनुपर्छ है। अब उनले त्यसलाई एब्जर्ब गरे कि गरेनन्, ग्रहण गरे कि गरेनन्, ग्रहण गरेर विवेक प्रयोग गरेर उनको चित्त बुझेर अगर आएका छन् भने फेरि बालेनको पनि चित्त बुझाउन सक्नु पर्यो। बालेनले नमानिकन त कुमार बेनले मात्रै मानेर त हुँदैन होला है।
हुँदैन।
बालेनलाई कन्भिन्स गराउन सके भने कुमार बेनको यो भेटघाटले नेपालको भलो गर्छ। होइन, यो भारत चाहिँ हाम्रो दुश्मन हो, यसले हामीलाई फसाउन भनेर चाहिँ त्यो मन को अवस्था लिएर आएर फर्केर कुमार बेनले चाहिँ बालेनलाई चाहिँ अर्कै पाठ पढाउन थाले, वर्ड टु वर्ड कोट गरेर नभनेर चाहिँ त्यसमा छलफल गरेनन् भने त्यो काउन्टर प्रोडक्टिभ हुन्छ। मेरो सल्लाह के हो भनेदेखि यो फर्केर आइसकेपछि बालेनले रविलाई बोलाउनुपर्छ, रविसँग पनि बस्नुपर्छ, कुमार बेन पनि बस्नुपर्छ, किनभने ऊ फर्स्ट ह्यान्ड आएको छ।
छलफलको लागि।
रवि पनि अस्ति भर्खर मोदी शुद्धलाई भेटेर आएको छ, उसको दिमागमा पनि एउटा चिज पक्कै परेको होला, अनि त्यहाँ केलाउनुपर्छ।
तर कुमार बेन भारत गएर आएको त परराष्ट्र मन्त्रालयलाई पनि थाहा छैन, पार्टीलाई पनि थाहा छैन भन्ने कुरा आयो।
होइन, अब ठिकै छ, ऊ अफिसियली गएको रहन्छ भन्ने कुरा त्यो प्रमाणित भयो।
सुटुक्क प्रधानमन्त्रीको निर्देशनमा आफै गएर आए।
यसले के अझ के शङ्कालाई चाहिँ बल पुग्यो भनेदेखि पार्टीभित्र खटपट छ भन्ने कुरा चाहिँ यसलाई बल पुग्यो। किन लुकी लुकी जाने भनेपछि त केही लुकाउनै जाने हो नि, थाहा दिएर जानुपर्ने हुन्छ नि त, हो कि होइन?
हो।
त त्यो भनेको यिनीहरूको कमजोरी हो। त्यो कमजोरीको बावजुद पनि पार्टीलाई एक ढिक्का राख्ने हो भने बालेनले त्यस विषयमा के अरे उसँग पनि बसेर सल्लाह गर्नुपर्छ। किनभनेदेखि अब रवि पनि केही दिनपछि जाँदैछन् चाइना, होइन?
हो।
उनलाई पनि चाइनिज नेताहरूसँग कुरा गर्ने एउटा मेटेरियल हुन्छ, ठोस मेटेरियल हुन्छ।
हो, यो रवि लामिछाने भारतबाट फर्किए, अब अहिले बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार कुमार बेन भारतबाट फर्किएको चर्चा चलिरहँदा अब चाइनिज कम्युनिस्ट पार्टीको निमन्त्रणामा रवि लामिछाने पनि चाइना भ्रमण गर्न लागेको भन्ने छ। अब यो देश देश भ्रमण मात्रै गरेर के फाइदा हुन्छ देशलाई भन्ने पनि छ, किनभने उहाँले हिजो त्यसैको खुब विरोध गर्नुहुन्थ्यो, अब उहाँले अहिले त्यही गर्दै हुनुहुन्छ। यसले चाहिँ देशलाई के फाइदा हुन्छ? अथवा चाइना भ्रमणमा रहँदै गर्दा रवि लामिछानेले त्यहाँको सरकार र त्यहाँको कम्युनिस्ट पार्टीसँग के के विषयमा संवाद गर्दा राम्रो होला? अन्तमा मेरो यति मात्रै प्रश्न
होइन, त्यो अहिले भारतको दृष्टिकोण उनले पनि बुझेर आएका छन्, ऊ त पर्सनली गएको हो। कुमार बेन फर्केर आएका छन्। तिनजना बस्नु र चाइनासँग के कुरा गर्दाखेरि हाम्रो हितमा हुन्छ, भारत र चाइनाको इरिटेसन हुने काम होइन, एक अर्कालाई मन नपर्ने कुरा चाहिँ नगर्नु होइन। हाम्रो कारणले चाइना र भारतमा चाहिँ मनमुटाव हुनु हुँदैन। हामीले त छ मनमुटाव भने पनि त्यसलाई चाहिँ चाइनाले कुनै चिज सिफारिस गर्यो या सल्लाह दियो जसले भारतलाई अप्ठ्यारो पर्छ, भारतले कुनै चिज सल्लाह दियो जसले चाइनालाई अप्ठ्यारो पर्छ भने त्यति पत्ता लगाउने सोच्ने त बुद्धि त छ नि रवि र बालेनसँग, होइन?
हजुर, पक्कै पनि छ नि,
त्यो आफ्नो विवेक लगाउनु र हाम्रो राष्ट्रलाई के फाइदा हुन्छ उनीहरूको दुइटैको सहयोगले या दुइटैको विरोध बिना चाहिँ हाम्रो के हुन्छ त्यो सल्लाह गरेर जानु। यिनीहरू आफै आफै जान थाल्यो भने रवि उताबाट फर्किने, बालेन भारतबाट फर्किनेपछि त यो फुट्ने भन्दा अर्को त उपाय हुँदैन, यो घातक हो। त्यसैले म बारम्बार भन्ने गर्छु, पहिले म 180 भन्थेँ किनभने बालेन र रविलाई मात्रै कुरामा लिन्थेँ म। अब स्वर्णिम पनि यसमा कुदेका छन्, साइड लिएका छन्।
हजुर।
अहिले तपाईँले याद गरेको छ कि छैन हाम्रा दर्शकहरूले, अहिले केही दिनदेखि न सोसल मिडिया, न सरकारी मिडिया, न प्रिन्ट मिडियामा तपाईँले न अनुहार देख्न पाउने दुईटा नेता छन्। एउटा सुदन गुरुङको अहिले चर्चा कहीँ सुनिँदैन, एउटा अमरेशको सुनिँदैन।
हजुर, हो,
के हो यसको रहस्य के हो त्यो तपाईँहरू पत्ता लगाउनुहोस्। र एउटै चिजमा तपाईँहरू यङ जेनेरेसनले तपाईँहरूले 182 पठाउनु भएको छ, तपाईँहरूले त्यो काम नलाग्ने जति चाहिँ फाल्नुहोस्, काम लाग्ने जतिको बहुमत काम गरेर देशलाई बचाउनुहोस्, नभएदेखि गाह्रो छ।
हुन्छ बुवा, निकै महत्त्वपूर्ण समय दिएर यो संवाद गर्नुभयो। समय समाजको लागि धन्यवाद यहाँलाई।